हेलो साथीहरू, आज चाहिँ हामी तपाईहरूलाई पूर्वी पहाडी जिल्ला संखुवासभाको चैनपुर पोखरी बजार देखाउँदैछौँ। यति बेला यो बजार सिरानबाट हामीले चाहिँ यो भिडियो सुरु गरेका छौँ। त्यस्तै पोखरी बजार भन्ने बित्तिकै संखुवासभा चैनपुर नगरपालिकामा अवस्थित यो पुरानो बजार हो र यो ठाउँ चाहिँ पहिला चाहिँ एकदम पुरानो पुरानो संरचनाहरू मात्रै देख्न सकिन्थ्यो। अहिले चाहिँ एकदमै आरसिसी ठुला ठुला बिल्डिङहरू पनि बनिसकेको रहेछ र यो देब्रेपट्टि चाहिँ पुरानो घरहरू पनि केही देखियो अनि यता यो चोक साइडतिर पनि पुरानो घरहरू छ। त्यस्तै यो चाहिँ चोक भयो, यहाँबाट चाहिँ मैदाने अनि त्यहाँबाट बतासे उता जाने बाटो भयो। त्यस पछाडि चाहिँ यो अगाडितिर आइसके पछाडि भनेको चाहिँ तपाईँको पोखरीको मेन बजारै यो रहेको छ र यो देब्रेपट्टि पहेँलो बिल्डिङ देखिँदै गरेको चाहिँ यो पोखरीको विद्यालय भयो, मेन स्कुल रहेको छ भने यहाँबाट उकालो उकालो बाटो छ बजार सकिने बेलामा चाहिँ। त्यस्तै यो थोरै उँभोपट्टि देब्रेपट्टिको बाटोबाट चाहिँ माथि गुम्बा जाने बाटो रहेको छ र गुम्बा जानलाई त्यहाँ घुम्ने बस्ने पनि गर्छन् र गुम्बामा पढ्ने अनि त्यहाँबाट बौद्ध धर्म अवलम्बीहरूको चाहिँ त्यो धार्मिक स्थल बौद्ध रहेको छ। त्यस्तै यहाँबाट अगाडिपट्टि आएपछि यो भन्ज्याङ भनिन्छ यहाँ चाहिँ, अनि यो भन्ज्याङबाट यो दाहिनेतिरको बाटो चाहिँ केराबारी हुँदै तल चैनपुर डाँगी गाउँतिर निक्लिने बाटो हो त्यो। योबाट अगाडि आएपछि चाहिँ यो यता पनि घरहरू निकै बन्दै रहेछ। अहिले मौसम एकदम क्लियर छ, खुल्ला छ अनि पारीतिर तपाईँले देख्न सक्नुहुन्छ मकालु हिमाल तपाईँले देख्न सक्नुहुन्छ टाढातिर। एकदम खुल्ला मौसमको बेलामा तपाईँहरूलाई हामीले यो पोखरी बजारको परिदृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। र यता आए पछाडि चाहिँ यहाँबाट सिधै अगाडि हो हाइवे, तर यो देब्रेपट्टि चाहिँ यो स्वास्थ्य चौकी रहेको छ यहाँनिर। त्यही भएर यो स्वास्थ्य चौकीपट्टिबाट जाउँ न त भनेर हामी चाहिँ यतापट्टिबाट चाहिँ गयौँ र यो अगाडि देखिरहेको देब्रे साइडको यो पोखरी स्वास्थ्य चौकी हो भने यो लाइनमा पनि निकै घरहरू बनिसकेको रहेछ, अहिले निकै सुन्दर भएको रहेछ। म चाहिँ निकै समय पछाडि यहाँनिर आएको हुँदाखेरि पहिले यस्तो घरहरू खासै थिएन, अहिले चाहिँ नयाँ नयाँ घरहरू पनि निकै थपिएको रहेछ। त्यस्तै यहाँबाट अगाडि यो बाटो पनि एकदमै पिच भएर चाहिँ राम्रो भएको रहेछ, सजिलोसँगले चाहिँ गाडीहरू चलाउनलाई हिँड्नलाई एकदम एकदम सजिलो भएको रहेछ। त्यस्तै तपाईँहरूलाई यो देखाउँदै गर्दाखेरि यहाँबाट चाहिँ ठ्याक्कै अलिकति वरतिर दलपे डाँडादेखि थोरै उतापट्टि यो चियान डाँडा रहेको छ, कपुरथानहरू भएको ठाउँ। ठ्याक्कै यहाँनिर निक्लिने यो गोरेटो यो सानो बाटो हस्पिटलतिरबाट निक्लिने बाटो रहेको छ भने अब चाहिँ हामी यो अहिले देखिरहेको ठाउँ चाहिँ दलपे डाँडा, यसलाई चाहिँ दलपे डाँडा भनिन्छ। यो दलपे डाँडामा पनि केही घरहरू छ र पसलहरू पनि रहेको छ। यो पनि एकदमै सुन्दर रहेको छ दलपे डाँडा। आज चाहिँ हामीले तपाईँहरूलाई पोखरी बजार सिरानबाट दलपे डाँडासम्म ल्याएका छौँ। यहाँहरूलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।